नमस्ते दर्शक, म डम्बर सुब्बा। आज विशेष गरी लाइभमा खास आउनुको कारण तपाईँहरूले सोचिरहेको होला, अहिले नेपालको विशेष चर्चाको विषय रवि लामिछाने उहाँको विषयमा केही बोल्नु आउनुभयो कि भनेर सम्झिनु भएको होला, त्यो होइन। र अर्को के होला त भन्दाखेरि कोरियामा भइरहेको यो एनआरएनको चुनावले जुन चाहिँ यो समाज, कोरियाको समाज जुन तताइरहेछ, यसले भोट माग्नु आयो कि भन्ने विषयलाई पनि तपाईँहरूले सोच्नुभएको होला, त्यो पनि होइन। र अब के हो भन्दाखेरि अब चन्दा आदि विषयहरूमा पनि शङ्का गर्नुभएको होला, त्यो पनि होइन। विशेष गरी भोलि 18 तारिक यो ख्यङ्गितो प्रान्तको योङी सिटी अवस्थित चुलो रेस्टुरेन्टमा हुन गइरहेको यो जुन जानकारीमूलक कार्यक्रम छ, सो विषयमा जानकारी गराउन गइरहेछु। हुन त केही दिन अघि मैले आफ्नो स्ट्याटसमा पनि राखेको थिएँ, इपिएस मार्फत आएका श्रमिक आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो भिसा E9 भिसालाई कसरी E7 भिसामा परिवर्तन गर्न सकिन्छ र सो E9 भिसालाई E7 भिसामा परिवर्तन गर्दाखेरि मापदण्डहरू र कागजपत्रहरू के के छ, के के चाहिन्छ र कसरी त्यसलाई चाहिँ इमिग्रेसनमा गएर कसरी चाहिँ त्यो भिसा परिवर्तन गर्न सकिन्छ भन्ने विषयलाई जानकारी गराउनको लागि हामीले भोलि 18 तारिक आइतबारको दिन कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा तपाईँहरू सहभागी भई मौकाको फाइदा उठाउनुहोला। र साथै अर्को कुरो के छ भन्दाखेरि आफ्नो परिवारलाई कोरियामा बोलाएर 3 दिने, होइन, 3 दिन होइन, 3 महिने जुन चाहिँ यो भिसामा आफ्नो परिवारसहित घुमाएर तर पठाउने एउटा प्रोग्राम पनि छ। त्यो प्रोग्राममा पनि कस्ता किसिमका कागजपत्रहरू चाहिन्छ र आफूले कसरी परिवार बोलाउन सकिन्छ भन्ने विषयमा पनि जानकारी गराउनेछौँ। त्यसमा पनि तपाईँहरू सहभागी भएर सो जानकारीमूलक कार्यक्रममा आएर आफ्नो भिसा परिवर्तन र कसरी परिवारलाई बोलाएर अलिकति भए पनि खुसी बाँड्न सकिन्छ भन्ने विषयको यो जानकारीमूलक हामीले कार्यक्रम राखेका छौँ। त्यसलाई सोही विषयलाई जानकारी गराउन लागि चाहिँ यो लाइभमा आएको हो। भोलि 18 तारिक तपाईँहरू आएर सो जानकारीमूलक कार्यक्रममा सहभागी भई मौकाको फाइदा उठाउनु हुन भन्न हार्दिक अनुरोध गर्दछु। नमस्ते, धन्यवाद।